कर्मको फल भोग्नुपर्छ, जे रोप्यो त्यही वृक्ष झाँगिन्छ। यहाँ घृणाको वृक्ष रोपिएको थियो, घृणाकै फल लाग्थ्यो। फुर्बाले सेल्फी खिचौँ भनेर कोट्याउँदाखेरि ओहो हो रणचण्डी बनेर महारानी जस्तो भएर अनि मिरुना आगो भइन् अनि उठबस गर्न लगाइयो। त्यतिले पनि नपुगेर अनि जाली फुट्ने गरी, कानको जाली फुट्ने गरी थप्पड वर्षाइयो। बिचरा लामालाई लगेर उनीहरूले हिरासतमा कोचे र 25 दिनसम्म उनीहरूले दण्ड सजाय दिने प्रबन्ध गरेका थिए। मिरुनाको गल्ती छ, उनले I'm so sorry भन्नु पर्थ्यो, भनेको भए यस्तो हुँदैन थियो। मिरुना जब नेपाल आउने छिन् नि तब उनलाई कटघरामा उभिनु पर्नेछ, उनी गिरफ्तार हुनेछिन्। यदि उनले माफी मागिनन् भने, अब उहीँबाट सेटल गर्ने गरी माफी मागिवरी आइन् भने एयरपोर्टमा गिरफ्तार हुन्नन्, नत्र उनको हातैमा हत्कडी लाग्छ। पीडितलाई दुःख दिने काम गरिन्, सताउने काम गरिन्। मिरुना राम्रो नायिका, पढेलेखेको नायिका, पहिला कन्ट्रोभर्सीमा नपरेको। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। यदि बकपत्र यिनीहरूले दिँदैनन् भने यी दुईजना जसको कारणले गर्दाखेरि पलजी छुट्न ढिलो भएको छ, फागुन 15 गते गिरफ्तार भएको पलजी आज 5 महिना भएछ छुट्नु भएको छैन। अब हामीले त ब्ल्याक लिस्ट बनाउँदैछौँ पललाई फसाउनेहरू, कुनै दिन जनताले तिनीलाई कालो मोसो दल्न सक्छन्।
नमस्कार दर्शकबिनीहरू, सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले फ्रेममा देखिराख्नु भएको छ यत्र तत्र सर्वत्र सबैको प्रिय युवा नेता पुण्य गौतम दाई हुनुहुन्छ। त्यसै गरी कमेडियन, उदाउँदो कमेडियन चार्लीजी पनि हुनुहुन्छ। र आज एउटा सनसनीपूर्ण विषय बनेको छ, एउटा जुन सेलाइसकेको केस फेरि पनि यहाँ बजारमा आइसकेको छ, जुन चाहिँ भिक्षु फुर्बा र त्यसै गरी हामीसँग हाम्रा नेपालकी नायिका मिरुना मगरको विषय अहिले फेरि तातिएको छ, एकपल्ट फेरि मिडियामा तातिँदैछ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा मैले पुण्य दाईलाई स्वागत गरेँ। स्वागत छ।
धन्यवाद टिका भाइ।
हजुर, thank you so much.
पुण्य दाई, फेरि यो केस चर्किला जस्तो छ, कसरी हेरिराख्नु भएको छ? अब हुन त अहिले नायिका लन्डनमा हुनुहुन्छ होइन, उहाँले मुद्दा दर्ता गर्नु भएको छ कुटपिटको विषयलाई लिएर होइन, कसरी हेरिराख्नु भएको छ?
चर्केला जस्तो हो र चर्किनै सक्यो, अब झन् बवाल हुन्छ। यो भित्रभित्रै भुसको आगो जस्तै यो पन्पिरहेको थियो, धेरैलाई यो महसुस थिएन, तर मैले कमसेकम सूचना पाएको थिएँ। र मिरुना मगर अहिले विभिन्न प्रोग्राममा लन्डनमा व्यस्त छिन्, बेलायतमा छिन्, तर यो मुद्दा त सिद्धिया थिएन, किनभने कर्मको फल भोग्नुपर्छ, जे रोप्यो त्यही वृक्ष झाँगिन्छ। यहाँ घृणाको वृक्ष रोपिएको थियो, घृणाकै फल लाग्थ्यो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि मिरुना र पलको विषय, के अरे सरी मिरुना र फुर्बाको विषय जसरी जबरजस्त उठेको छ, अब यसमा सुरुमा फुर्बालाई ठुलो शिकार बनाइयो। तपाईँलाई थाहा छ फुर्बा निर्दोष थिए। फुर्बाको गल्ती यति नै थियो कि उनले मन पराएको नायिकालाई, जसको उनी फ्यान थिए, उनले सेल्फी खिच्न खोजे अनि सेल्फी खिच्दा उनी नेपालीमा राम्रो कम्युनिकेट गर्न सक्दैन थिए, लामा भाषा बोल्थे, गुम्बामा बसेर बुद्धम शरणम गच्छामीको मार्ग अपनाएका फुर्बाले सेल्फी खिचौँ भनेर कोट्याउँदाखेरि ओहो हो रणचण्डी बनेर महारानी जस्तो भएर अनि मिरुना आगो भइन् अनि उठबस गर्न लगाइयो। त्यतिले पनि नपुगेर अनि जाली फुट्ने गरी, कानको जाली फुट्ने गरी थप्पड वर्षाइयो। र त्यसपछिको परिणाम तपाईँलाई थाहा छ, उल्टै जो चोर उसैको ठुलो चोर भने जस्तो बिचरा लामालाई लगेर उनीहरूले हिरासतमा कोचे र 25 दिनसम्म उनीहरूले दण्ड सजाय दिने प्रबन्ध गरेका थिए। तर जनताले प्रतिकार गरे। त्यो फिल्म चलेको यो कबड्डी फो भन्ने फिल्म चलेको हलमा मल्टिप्लेक्समा गएर, चाहे त्यो यता सिटी सेन्टर भनौँ अथवा चाहे जहाँसुकै भनौँ, पब्लिकले हुटिङ गरे, पोस्टर च्याते, धन्न हलमा आगो लगाएनन्। ड्यामेज कन्ट्रोल गर्नको निम्ति इन्टायर टिमले सम्झौता गर्यो, तर यहाँ पनि जाली जेली रकमी किर्ते काम भयो र बिचरा त्यो नेपाली भाषामा कमान्ड नभएको फुर्बा लामालाई यिनीहरूले चाहिँ मैले गल्ती गरेँ सरी भनेर माफ माग्न लगाएछन्। गल्ती गर्ने मिरुना, मिरुना आमापट्टिको पनि होइन, फुर्बा मामापट्टिको पनि होइन। मैले यी दुवैलाई सम्मान पनि गर्छु, मैले भेटेको पनि छैन, देखेको पनि छैन, तर मिरुना ओभर स्मार्ट भइन्, मिरुनाको गल्ती छ, उनले I'm so sorry भन्नु पर्थ्यो, भनेको भए यस्तो हुँदैन थियो। इन्टायर टिमले पनि विचार गर्नुपर्छ, सिक्किममा अझसम्म चल्नै दिएको छैन। त्यस कारणले गर्दाखेरि सोझो बौद्ध भिक्षुलाई जुन ढङ्गले दुर्व्यवहार गरियो, आज उजुरी परेको छ। मेरो विचारमा मिरुना जब नेपाल आउने छिन् नि तब उनलाई कटघरामा उभिनु पर्नेछ, उनी गिरफ्तार हुनेछन्। यदि उनले माफी मागिनन् भने, अब उहीँबाट सेटल गर्ने गरी माफी मागिवरी आइन् भने एयरपोर्टमा गिरफ्तार हुन्नन्, नत्र उनको हातैमा हतकडी लाग्छ।
के त्यसो भने मिरुनालाई एयरपोर्टमा गिरफ्तार गरिन्छ?
यदि उनले माफी मागिनन्, त्यो टिमले माफी मागेन भने अनि एकदमै घमण्ड देखाएर जाने हो भने अब कानुनले त छोड्दैन, किनभने उजुरी हालेको छ, त्यही हो।
अब उहाँले चाहिँ माफी मागिसकेर केस मिलिसकेपछि फेरि यसो गर्नुमा पूर्वलाई चाहिँ होइन, भिक्षु लामालाई चाहिँ उचालिएको पो हो कि कसैले उचाल्यो कि भन्छ
कसले माफी माग्यो? मिरुनाले छैन नि त।
होइन? यो केस मिलिसकेको हो नि त।
मिरुना त कसरी मिलिया छ? मिरुनाले त अझ जो एकदम पीडित हो, पीडितलाई दुःख दिने काम गरिन्, सताउने काम गरिन्। मिरुना राम्रो नायिका, पढेलेखेको नायिका, पहिला कन्ट्रोभर्सीमा नपरेको, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यताको आधारमा केही मान्छेहरू फिल्म लाइनमा क्रियाशील छन्, यो कुरा पनि तपाईँलाई थाहा छ। मिरुना पनि त्यसको अपवाद नभएको हो कि, र आज कर्मको फल भोग्दैछिन्। र म भन्न चाहन्छु यो केस मिलोस्, राम्रो होस्, उनीहरूको सहमति होस् म चाहन्छु, तर स्थिति अलिकति फरक ढङ्गले विकास भइरहेको छ र आजको परिदृश्य हेर्दाखेरि अब झन् जटिल अवस्था आएको छ। यदि मिरुना र यो टिमले कबड्डी 4 दयाहाङ जस्तो राम्रो कलाकार हुनुहुन्छ, सौगात हुनुहुन्छ, उहाँहरूले सुझबुझपूर्ण तरिकाले यो केस सल्टाउनु भएन भने अवस्था भयावह हुनसक्छ र या जे पनि हुनसक्छ।
चार्लीजी त कलाकारै मान्छे होइन, यो केसमा चाहिँ तपाईँ कसको गल्ती देख्नुहुन्छ सरासर भन्नु पर्दा?
हजुर हजुर। मैले त मिरुनाजीकै गल्ती देख्छु। मिरुना मगर जो तपाईँको एउटा नायिका हुनुहुन्छ, एउटा नायिका भएर तपाईँको एउटा कलाकार भइसकेपछि, एउटा सेलिब्रेटी भइसकेपछि त्यही त तपाईँको घमण्ड एउटा चाहिँ दर्शकले तपाईँको अब सेलिब्रेटी कसले बनाउने हो?
एटिच्युड देखाउनुहुन्छ अलिकति। उहाँको कुरा काटी, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, यस्तो खालको टप्परटुइयापन देखाउनु भएन।
अँ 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 अँ
अलिकति विनयशील राम्रो नायक नायिका कस्ता हुन्छन्, कलाकार नेता कस्ता हुन्छन्, परोपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र।
अँ अँ
कलाकार ब्राड पिट अथवा जस्टिन बिबर जो पनि विनम्र छन्, असल असल कलाकारहरूले कहिल्यै एटिच्युड देखाउँदैनन्। नेपालमा राजेश हमाल वा मिथिला शर्माले कहिल्यै एटिच्युड देखाएनन् नि त। त्यसबाट मिरुनाले सिकुन्, उनको गिरफ्तारी नहोस् म चाहन्छु, तर उनले माफी मागिनन् भने गिरफ्तार हुन्छन्। बाँकी कुरो
यति भनिराख्दाखेरि दाइ पछि होइन, एउटा महिला भएको कलाकार, महिला कलाकारलाई नै महिला भएर पो ज्यादती गरियो कि हेपियो कि उनीमाथि यस्तो दुर्व्यवहार बोल्दाखेरि होइन, जुन भएको कुरा बोल्दाखेरि उनीमाथि नै खनियो भनेर कतिपयले त भनिराखेका छन्
अँ
होइन, यो के हुन्छ भने कहिलेकाहीँ आफैले खनेको खाडलमा आफै फस्नुपर्छ, याद गर्नुहोला।
अँ
त्यसै कारण खाडल अरूको लागि नखन्नु, आफै पर्न पनि सक्छ भन्ने एउटा मान्यता छ।
अँ अँ
अलिकति यसमा के छ भने नेपाली सोसाइटीले नारीहरूलाई अतिरिक्त रूपमा माया गर्छ, सद्भाव दर्शाउँछ, तर अति गर्नु अतिसार नगर्नु क्या। अब कुखुरा जस्तो बनाएर उठबस पनि गराएको छ, थप्पड हानेको छ, जेलमा पुऱ्याएको, चौकीमा पुऱ्याएको छ, उल्टै माफ माग्न लगाएको छ। यो ज्यादती खपिन नसक्नुभयो र त्यसको परिणाम आज देखिँदैछ। मलाई जहाँसम्म लाग्छ मिरुना राम्रो गर, तिमीलाई राम्रो होस्, तिम्रो सफलताको कामना गर्छौँ, तर लामा माथि भएको ज्यादतीमा तिमीले माफी माग्नुपर्छ।
न, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि मिरुनामाथि एकदमै घमण्ड, म ठुलो सेलिब्रेटी हुँ, म अलिकति भन्ने टाइपको घमण्ड नै भएको मैले देखेँ। जुन कबड्डी फोमा तपाईँको जुन दुर्व्यवहार उहाँले गर्नुभएको छ, एउटा लामामाथि जुन हातपात उहाँले एउटा गर्नुभएको छ, तपाईँको एउटा दर्शकमाथि त्यो गर्नु राम्रो कुरा होइन। किनभने अब भिडभाडमा टच भयो, अब भिडभाडमा त अटोमेटिक टच हुन्छ नि त। तपाईँको अब फिल्ममा चाहिँ सुटिङमा अब बेड सिन, केस सिन, अब हटहट सिन हुँदा पनि केही नहुने होइन, अब तपाईँको सबै मिल्ने। अनि त्यहाँबाट तपाईँको त्यहाँ त्यो किनभने त्यो एउटा दर्शक एउटा भनेको भगवान् हुन्। किनभने तपाईँको हामी एउटा सेलिब्रेटी भइसकेपछि, एउटा कलाकार भइसकेपछि, कलाकार भनेका दर्शकका कार हुन् होइन। र त्यो कारणले गर्दाखेरि म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँको अब हामीले त दर्शक भगवान् हुन्, किनभने अब कति फ्यानहरू हुनुहुन्छ, अब उहाँ पनि अब जुन लामा भाइ जुन उहाँले थप्पड हान्नुभयो, उहाँ पनि एउटा फिल्म हेर्नको लागि आउनुभएको थियो त्यहाँ होइन। किनभने उहाँहरूले फिल्म हेर्दै हामीले पारिश्रमिक पाउने हो, हामीले कमाउने हो, हाम्रो 2-4 लाख 5 लाख 7 लाख रेट बढ्ने हो, हामी चाहिँ ठुलै मान्छे हो कि क्या हो भन्ने सोच्ने हो, त्यो हो होइन। त्यो भएर दर्शकहरूले हेर्दैनन् भने भोलि कहाँ पुग्छ। आज तपाईँको यही मिरुना जस्ता मान्छेहरू भनौँ न, यस्तै यस्तै मान्छेहरूले गर्दा फिल्म इन्डस्ट्रीको बदनाम भयो, फिल्महरू चल्न छोडिसके। तपाईँको कलाकार भनेर चाहिँ कोही जाँदाखेरि पनि म कलाकार हुँ है भन्दाखेरि कतिखेर टाउको फुटाल्ने हुन् कि भन्ने डर भइसक्यो। तपाईँको अब कलाकार हुँ है भन्दा छोरी दिन छोडिसके। तपाईँको यहाँ कलाकारै बनेर ससुराली जाँदाखेरि तपाईँको अब अरूलाई अब कुखुराको मासु र भात दिन्छन् भने हामीलाई खानै नदिएर लहाट्लान् भन्ने डर भइसक्यो। त्यो भएको भएर यहाँ एक दुईजना मिरुना, दुई चारजना नक्कली मिरुना भनौँ, घमण्डी मिरुना भनौँ, यस्तोहरूले गर्दाखेरि एउटा धर्म पक्षमा होस्, हो
महारानी हुनुहुने, एटिच्युड देखाउने बडा महारानी हुन् मिरुना, कानुनभन्दा माथि छिन्।
देखाउने हो हो
I am the state भन्ने उहीको फुई नराखे हुन्छ भन्नुहोस्।
त्यो कारणले गर्दाखेरि पनि आज हामी कलाकार भएरै जिउन एउटा बेइज्जत भएको अवस्था छ होइन। किनभने तपाईँको हामी एउटा सङ्घर्ष गर्दै गरेको व्यक्तित्वहरू, आउँदै गरेको व्यक्तित्वहरू एउटा क्षेत्रलाई सुधारेर लैजाउँ, दर्शकलाई कसरी राम्रो काम गर्ने भनेर हामी भिजन बनाएर अगाडि बढ्दै गर्दा दुई चारजना अब पैसा खर्च गरेर नायिका बन्न आएका, अलिकति दुई चार पैसा खर्च गरेर चाहिँ मै हुँ भन्दै साँडेको रूपमा चाहिँ इन्ट्री हुँदाखेरि दर्शकमाथि हातपात गर्ने, दर्शकहरूलाई को हुन् फिल्म हेरे हेर नहेरे नहेर भन्ने, किरा मसिना झिङ्गा मछाड जस्तो गर्ने, त्यो कारणले गर्दाखेरि आज कलाकारिता क्षेत्रकै बदनाम भएको छ। र अब यसरी दर्शकलाई छप्पड हान्ने, दर्शकलाई चाहिँ भन्नु पर्यो मछेड छरा किरा फट्याङ्ग्रा जस्तो व्यवहार गर्नेहरूलाई दर्शकले नै दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् र यस्ताका फिल्महरू नहेरिदिनुहोस्, कलाकार क्षेत्रबाटै बहिष्कार गरिदिनुहोस्।
भनेपछि मिरुनाले गर्दा हो कलाकारको टाउको फुटेको,
फुटेको हो त तपाईँको त्यो भइरहेको छैन अहिले त। तपाईँको अब एउटाले गर्दाखेरि किन अहिले त्योभन्दा पहिला हो तपाईँको अब तपाईँको हेर्नुहोस् है, अब मानौँ न जस्तै अब एउटा पुलिसले बदनाम गरे सबै पुलिसलाई नेगेटिभ सोचे जस्तै कलाकारिता क्षेत्रभित्र यहाँभन्दा पहिला त त्यस्तो दर्शकमाथि त्यो भएको छैन नि त।
एउटा पिराउने शाखा पिराउने, एउटा बिराउने शाखा पिराउने।
साधारण झैँ झगडा त घरमा होस्, फिल्म सेक्टरमा होस्, जहाँ होस् जहाँ पनि हुन्छ। तर तपाईँको एउटा कलाकारिता क्षेत्रमा एउटा म नायिका हुँ भन्दैमा तपाईँको हलमा गएर, एउटा हल भनेको त्यो मन्दिर हो, मन्दिरमा दर्शकहरू आउने हुन्, दर्शक भनेको भगवान् हुन्, एउटा गएर सम्मान गर्नु, नमस्कार गर्नु, अब फ्यान फलोवर्स हुन्छन्, सेल्फी खिच्नु होइन तपाईँको। अनि त्यो भएर उहाँलाई त्यो नै रिस भए छुनै हुन्न, टच हुन्न भनेपछि उहाँ छुट्टै हिँड्नुहोस्, पब्लिकमा किन हिँड्ने, दर्शकहरूको सामु किन हिँड्ने, फिल्म किन खेल्ने, उतै लन्डनतिर बसेर काम गर्नुहोस्, बाहिर ननिस्किनुहोस्।
त्यही भन्नुहुन्छ होइन तपाईँ?
त्यही भन्छु म।
जस्तो पुण्य सर, अब यहाँनिर के पनि अब मिरुना त अहिले बाहिर हुनुहुन्छ होइन, यो केसलाई के गर्दा चाहिँ राम्रो होला?
यो केसमा सबभन्दा राम्रो यसको ग्रेसफुल एक्जिट भनेको मिरुना र यो टिमले माफी माग्ने, लामालाई भएको अन्यायप्रति खेद व्यक्त गर्ने र अबदेखि गल्ती नदोहोऱ्याउने प्रतिबद्धता गर्ने र काठमाडौँ आएर कागज गर्ने सोही अनुरूप
त्यसो भने अब मिरुनालाई नेपाल झिकाउनु पर्ने हो त?
पर्छ। मिरुना जहिले आए पनि यदि उनले अहङ्कार गर्छन्, घमण्ड गर्छन् भने उनी कानुनी फन्दामा पर्छिन्, यो निश्चित हो। होइन उनले जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गरिन् भने उनलाई उन्मुक्ति हुन सक्छ, किनभने मान्छे क्षमाशील हुन्छन्। बुद्धम शरणम गच्छामि, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यतामा हुन्छन् बुद्ध मार्गीहरू। अब यहाँ इस्यु यति मात्रै छ र आज दुई दुईजनाको बकपत्र नभएको कारण पलजी छुटिरहनु भएको छैन। अब हामीले त ब्ल्याक लिस्ट बनाउँदैछौँ पललाई फसाउनेहरू, कुनै दिन जनताले तिनीलाई कालो मोसो दल्न सक्छन् र यदि बकपत्र यिनीहरूले दिँदैनन् भने यी दुईजना जसको कारणले गर्दाखेरि पलजी छुट्न ढिलो भएको छ, फागुन 15 गते गिरफ्तार भएको पलजी आज 5 महिना भएछ छुट्नु भएको छैन, जबकि गायिकाले समेत ममाथि टच भएको छैन भन्नुभएको छ। बकपत्र नहुनाले गाँठो अड्कियो, हलो अड्किएर गोरु पड्काउने काम भएको छ, हलो अड्काउने गोरु पड्काउने। हामी बकपत्र नदिनेहरूलाई घिसारेर भने पनि अदालतमा लगेर बकपत्र दिन लगाउँछौँ।
पल्साको कुरा आइहाल्यो होइन, पछिल्लो समय पल्साको विषय चाहिँ किन सेलायो?
होइन, यस्तो हो, सूर्यको गति पनि सधैँ एकनास हुँदैन। बिहान कलिलो सूर्योदय हुन्छ, दिउँसो प्रचण्ड गर्मी हुन्छ, बेलुका फेरि शीतल हुन्छ, त्यस्तै हो, सधैँ एकनास चर्चा हुँदैन। तर पल शाहको विषय अहिले पनि खरानी मुनिको भुतभुते आगो भएर बसिरहेको छ र यो समस्या समाधान नभएसम्म जनताहरू चैनको निन्द्रा सुत्दैनन्।
अब पल्सा कहिले छुट्छ?
मलाई जहाँसम्म लाग्छ अदालतले दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय दिन्छ। अब त्यति मात्रै हो र यहाँ त हेर्नुहोस्, एकदम सफेद अनुहारमा ए यसो गर्छु उसो गर्छु भन्नेहरूले सचिन परियारलाई बर्बाद बनाएनन्। तपाईँले देख्नु भएको छ घर बनाइदिने नाउँमा म प्रष्टै भन्छु, कृष्ण कणेलजीहरूले अनि पत्रकारहरूले कतिपय मान्छेले सचिन परियारको नाउँमा अब चन्दा उठाएको जनमानसमा गुनासो छ। अशोक दर्जीको घर बन्यो तर सचिन परियारको घर किन बनेन? अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि कृष्ण कणेलजीले दरबार जत्रो घरमा आश्रय दिए पनि हुन्छ नि, आफ्नो छोरो जस्तो पढाए पनि हुन्छ नि त आफ्नो घरमा। हिजो उहाँ एउटा मामुली सिपाही हो, आज कतिवटा गाडीको मालिक हुनुहुन्छ, कत्रो घर छ होइन, सुविधा छ। जयकिशन बस्नेत र पुण्य गौतमले त यदि सबैले हात ठडाउँछन् र उनका बुवा आमाले आएर पढाइदिनु पर्यो भन्नुहुन्छ भने हामी सचिनलाई पढाइदिन्छौँ भनेको। अब अहिले क्रेडिट लिने होडबाजी छ। भद्रकुमारी घलेको नाउँमा खोलेको ट्रस्टको विद्यालयमा निःशुल्क पढाउने अनि त्यसको भिडियो खिच्ने फोटो खिच्नेहरूले चाहिँ हामीले पढाउन लगाएको हो भन्ने हल्ला गरिरहेका छन्। यसरी लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो काम नगरौँ।
र अर्को कुरो के छ भने स्टुडियो कसैले पनि देश विदेशमा रहेका रोगी दुखी गरिब बिरामीहरूलाई पठाएको पैसामा 2 लाख पठायो भने 30-40 हजार रुपियाँ स्टुडियोको नाउँमा राखेर, अब मैसँग पनि कृष्ण कँडेलजीले भन्नुभएको थियो, मैले लाखौँ लाख दान गर्न जाँदा 2-3 पटक उहाँले स्टुडियोको लागि कति दिनुहुन्छ भन्नुभयो, नो thanks sorry भनेको थिएँ मैले, किनभने रोगी दुखी गरिबहरूलाई त्यो दान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र आज 15 करोड बराबरको स्टुडियो उहाँको निजी सम्पत्ति, मानौ उहाँका पिता पुर्खाले वा उहाँको पौरखले आर्जन गरेको जस्तै निजी सम्पत्ति बनाएर इन्द्रेणीको नाउँमा कृष्ण कँडेलले इन्द्रेणीको स्टुडियोलाई आफ्नो निजी सम्पत्ति बनाउनु भएको छ। उहाँ रिसाए पनि खुसाए पनि मलाई मतलब छैन, उहाँले गरेका राम्रा कामलाई म राम्रो भन्छु। उहाँले गोजीबाट कसैलाई सहयोग गरेको होइन, देश विदेशबाट आएको उहाँको दरबार जत्रो घर होस् कि जे होस् मलाई चासो भएन। कतिपयले हामी उजुर बाजुर गर्छौँ, कानुनी कारबाहीमा जान्छौँ भनिरहेका छन्, त्यो गरून् नगरून् मलाई चासोको विषय भएन। मेरो चासो र सरकारको विषय भनेको के भने इन्द्रेणीको साँचो सरकारलाई हस्तान्तरण गर्नुपर्छ, पब्लिकलाई हस्तान्तरण गर्नुपर्छ र देश विदेशबाट चन्दा उठाएर, गरिबहरूको नाममा चन्दा उठाएर, दुखी रोगीको नाममा चन्दा उठाएर 15 करोडको सुविधा सम्पन्न स्टुडियोलाई आफ्नो निजी सम्पत्ति बनाउनु हुँदैन। त्यसको स्वामित्व सार्वजनिक वा सरकारी निकायलाई हस्तान्तरण गर्नुपर्छ। उहाँले निजी सम्पत्ति बनाउन लाग्नुभयो भने उहाँमाथि नेपाल सरकारले नेपालको ऐन बमोजिम कानुनी कारवाही गर्न सक्छ र त्यो अधिकार छ।
हस् त, दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much.
र अर्को कुरो, स्टुडियो आजको आवश्यकता होइन, अस्पताल आवश्यकता हो, विद्यालय आवश्यकता हो, त्यता पो बनाउनु पर्थ्यो। स्टुडियो त उहाँले विभिन्न ठाउँमा लोकगीत सङ्गीतको काम गरिरहनु भएको थियो, उहाँलाई निःशुल्कै उपलब्ध हुन्थ्यो।
अब यस्तो छ, स्टुडियो तपाईँको जुन छ उहाँले उ गरे भने नि तपाईँको यस्तो अब त्यसलाई चाहिँ कलाकार एउटा कलाकारभित्रै एउटा सामाजिक रूपमा बुझाएर, किनभने तपाईँको त्यहाँ किनभने
सामाजिक रूपमा चाहिँ धेरै अग्रसर हुन्छ भन्नाले
सामाजिक भन्दा सार्वजनिक सम्पत्ति,
अब सार्वजनिक किनभने
सार्वजनिक।
सरकारी सम्पत्ति बनाउनु पर्छ।
सार्वजनिक गरेपछि कलाकारहरूले त्यो सिक्न पाए जहाँ
त्यो लाल पूर्जा उहाँको नाउँमा छ, त्यो सरकारको वा सार्वजनिक निकायको नाममा आउनुपर्छ।
त्यो गरून्। ठिक छ। अनि म अन्तिममा भन्न चाहन्छु, अन्तिममा म अलिकति अब त्यो पहिला हामीले पल्जीलाई पनि अब राख्ने भनेर कुरेको फिल्म जुन शिवानी फिल्म, पल्जीलाई कुर्दा कुर्दै अब हामीले सुटिङ गर्न बाध्य भयौँ। अहिले भदौ 24 गतेबाट नेपालभरि अधिराज्यभरि प्रदर्शन हुँदैछ। म अहिले प्रोडक्सन गरेको छु, विनोद खड्कीले निर्माण गरेको, उपेन्द्र खड्काको निर्देशन रहेको यो फिल्म भदौ 24 गते आउँदैछ। सबै दर्शकहरूले हेरिदिनु होला हलसम्म पुगेर, र ट्रेलर रिलिज भइसकेको छ भन्न चाहन्छु।
हस् त, thank you
Thank you so much.
Thank you, thank you. ल।
sir, धन्यवाद।